भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, जसले कुल्चियो उसैसँग टाँसिन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ। दाइ रसाइकै पहरा हो जो पहिरिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ, हजुरको आँसु चुहिन खोज्छ। भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, जसले कुल्चियो उसैसँग टाँसिन खोज्छ। एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, तिमी जाँदा मुटु पनि निस्किन खोज्छ। एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, तिमी जाँदा मुटु पनि निस्किन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ। यहाँ रसाएकै पहरा हो जो पहिरिन खोज्छ। लाग्यो लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो। लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो। आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो। आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। सोच्दै थियो हिजो, सोध्दै थियो एकल महिलाले भत्ता कति पाउँछन्। हिजो सोध्दै थियो एकल महिलाले भत्ता कति पाउँछन्। आज बिहानै उसले आत्महत्या गरेको खबर आयो। हिजो सोध्दै थियो एकल महिलाले भत्ता कति पाउँछन्। आज बिहानै उसले आत्महत्या गरेको खबर आयो। तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन। तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन। सोचे परीक्षा हलबाट निस्किएपछि उत्तर आयो। तिमी यति पछि आउँदा पनि खुसी हुन सकिन। सोचे परीक्षा हलबाट निस्किएपछि उत्तर आयो। थाहा छैन नोट बने कि तिमी कहाँ कहाँसम्म पुग्यौ। थाहा छैन नोट बने कि तिमी खै कहाँ कहाँसम्म पुग्यौ। म सिक्का थिएँ र मलाई मन्दिर जाने अवसर आयो। म सिक्का थिएँ र मलाई मन्दिर जाने अवसर आयो। लाग्यो मेरो छाती ताकेर ठुलो पत्थर आयो। आज नि मनको कुरा भन्छु भन्दैमा तिम्रो घर आयो। हस्, धेरै धेरै धन्यवाद। अलिक साढे बढी होला जस्तो लाग्यो। बढी भए शरीरमा घाउ होला, खत होला। बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु, नत्र आफ्नाहरूकै बेइज्जत होला। बढी भए शरीरमा घाउ होला, खत होला, सहन्छु, नत्र आफ्नाहरूकै बेइज्जत होला। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ। तिमीलाई नदेख्दा मेरो के हालत होला। बारीको एउटा ढुङ्गा नदेख्दा त मन रुन्छ। तिमीलाई नदेख्दा मेरो के हालत होला। भन्नुहोस् न, सुनको टपमा पेची के को हुन्छ? भन्नुहोस् न, सुनको टपमा पेची के को हुन्छ? हजुरको त ठुला मान्छेसँग सङ्गत होला। भन्नुहोस् न, सुनको टपमा पेची के को हुन्छ? हजुरको त ठुला मान्छेसँग सङ्गत होला। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। यहाँ पनि घडी मर्मत गरिन्छ लेखिएको छ। थाहा छैन मेरो बिग्रिएको समय कहाँ मर्मत होला। कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग। कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग। म पानी मागिरहेको छु एउटा पत्थरसँग। कहिले काहीँ रिस उठ्छ आफ्नै रहरसँग। म पानी मागिरहेको छु एउटा पत्थरसँग। तिमीले त माया गर्ने मान्छे पाएकी थियौ। तिमीले त माया गर्ने मान्छे पाएकी छौ। यहाँ कुचोले जिन्दगी काट्छ कसिङ्गरसँग। तिमीले त माया गर्ने मान्छे पाएकी छौ। यहाँ कुचोले जिन्दगी काट्छ कसिङ्गरसँग।
जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, बुढा बा कुरा गरिरहन्छन् पत्करसँग। जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन बाबु, जिन्दगीको हाँगाबाट म पनि झर्छु कुन दिन, बुढा बा कुरा गरिरहेछन् पत्करसँग। न्यानोपन त तिमी आफूले नै लिएर गयौ, न्यानोपन त तिमी आफूले नै लिएर गयौ, अब त केवल धागो मात्र छ स्वेटरसँग। न्यानोपन त केवल तिमीले नै लिएर गयौ, अब त धागो मात्र छ स्वेटरसँग। कहिलेकाहीँ रिस उठ्छ आफ्नै रहरसँग, म वरदान मागिरहेको छु एक पत्थरसँग। कोमलताले घरिघरि दुःख दिन खोज्छ, कोमलताले घरिघरि दुःख दिन खोज्छ, यहाँ रसाएकै पहरा त हो जो पहिरिन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ, यहाँ रसाएकै पहरा हो जो पहिरिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ तिम्रो आँसु चुहिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ तिम्रो आँसु चुहिन खोज्छ। आफू नराम्रो हुन मन लाग्छ र कसलाई, आफू नराम्रो हुन मन लाग्छ र कसलाई, धमिलो पानी त पाएसम्म सङ्लिन खोज्छ। आफू नराम्रो हुन मन लाग्छ र कसलाई, धमिलो पानी पनि पाएसम्म सङ्लिन खोज्छ। भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, भर्खर लिपेको पिँढी जस्तै, भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, जसले कुल्चियो उसैसँग टाँसिन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ दाइ, रसाएकै पहरा हो जो पहिरिन खोज्छ। पानी चुहिने ठाउँमा त भाँडा राखे आमा, अब के राखौँ हजुरको आँसु चुहिन खोज्छ। भर्खर लिपेको पिँढी जस्तै रहेछ मन, जसले कुल्चियो उसैसँग टाँसिन खोज्छ। एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, तिमी जाँदा मुटु पनि निस्किन खोज्छ। एउटा कुरा मात्र निस्किन्न कुरा निस्किँदा, तिमी जाँदा मुटु पनि निस्किन खोज्छ। कोमलताले घरिघरि दुःख दिन खोज्छ, यहाँ रसाएकै पहरा हो जो पहिरिन खोज्छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। जित्नेहरूको पनि आँखामा आँसु देखेपछि, जित्नेहरूको पनि आँखामा आँसु देखेपछि हार्नेले बडो घत लागेर ताली मारेको छ। भर्खर लगाएको अक्षता पनि भुइँमा झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। जित्नेहरूको पनि आँखामा, अझै जोडले भनिदिनु न, जित्नेहरूको पनि आँखामा आँसु देखेपछि हार्नेले बडो घत लागेर ताली मारेको छ। म मात्र हारेको भए चित्त बुझाउनु हुन्थ्यो, म मात्र हार्थे भने चित्त बुझाउनु हुन्थ्यो, मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। म मात्र हार्थेँ भने चित्त बुझाइदिन्थे दाइ, म मात्र हार्थेँ भने तपाईँलाई जिताउनलाई थुप्रोले बाजी लगाएको हुन्छ जीवनमा। भले यो गेम हामीले खेल खेलिरहेको छैन, कुनै एउटा फुटबल कुनै एउटा क्रिकेटको मात्र हुँदैन यो। तपाईँलाई जिताउनका लागि यति धेरैले तपाईँमाथि ज्यान अर्पिएका हुन्छन्, बाजी थापेका हुन्छन्। तपाईँ कहिले हार्नु हुँदैन।
म मात्र एक्लै, तपाईँ एक्लै हार्नुहुन्न, तपाईँसँगै तपाईँको परिवार हार्छ, तपाईँको ओठमा मुस्कान हेर्नेहरू हार्छन्, तपाईँको लय भएर हिँड्नेहरू हार्छन्। म मात्र हार्थेँ भने दाइ चित्त बुझाउनुहुन्थ्यो। मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, माया लाउनेहरूले मन कति बिगार्छन् होला। भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, मलाई थाहा छैन है। माया लाउनेहरूले मन कति बिगार्छन् होला, भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। सबैको मन राख्न सकिँदो रहेनछ चाहेर पनि, सबैको मन राख्न सकिँदो रहेनछ चाहेर पनि, बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। सबैको मन राख्न सकिन्न चाहेर पनि बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। भर्खर लगाएको अचेता पनि भुइँमा झारेको छ। अभागीले आफ्नै निधार गाँठो पारेको छ। प्रेमको सागरबाट उतार्न सकिन तिमीलाई, प्रेमको सागरबाट उतार्न सकिन तिमीलाई, खुसी हौ रोदन किनारमा बसेर तस्बिर उतारेको छ। प्रेमको सागरबाट उतार्न सकिन तिमीलाई, खुसी हौ रोदन किनारमा बसेर तस्बिर उतारेको छ। मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ, मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ, यो जिन्दगीले कयौं पटक छातीमा मुड्की बजारेको छ। मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ, जिन्दगीले कयौं पटक छातीमा मुड्की बजारेको छ। बरु उसले पिंजडा बेचेर छाक टारेको छ, बरु उसले पिंजडा बेचेर छाक टारेको छ। महोदय हजुरले झैँ कहाँ चरा मारेको छ।